नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै घाइते लिएर आएको हेलिकप्टरमा एक्कासी यो के भयो? धादिङबाट आयो ठुलो खबर। वैदेशिक रोजगारीको लागि टर्की पठाइदिने भन्दै ठगी गर्ने एकजना महिला पक्राउ। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू। 61 वर्षीय एकल महिलामाथि जबरजस्ती करणी, 21 वर्षीय युवक पक्राउ। नक्कली चाबी प्रयोग गरेर स्कुटरको डिग्गीबाट नगद र सामान चोरी गर्ने प्रहरीको फन्दामा। पूर्व जानकारी बिना प्रतिनिधि सभा बैठक ढिलै भएको भन्दै सांसद मल्लको आपत्ति। एमालेका मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ र भोट फिर्ताबारे गृहमन्त्रीले भने आफ्ना मतदातासँग जोक गर्न हुँदैन त। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीको लागि टर्की पठाइदिने भन्दै ठगी गर्ने एकजना महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 14 स्थायी वतन भई हाल काठमाडौँ बुढानीकण्ठ नगरपालिका वडा नम्बर 10 बस्ने 32 वर्षीय राधिका खपाङ्गी रहेकी छन्। खपाङ्गीले टर्की लैजाने भन्दै लामो समयसम्म झुक्क्याउनामा राखी विदेश नपठाई सम्पर्कविहीन भएपछि पीडितले दिएको जाहेरी दरखास्तका आधारमा अनुसन्धान अघि बढाइएको थियो। एकजना पीडितबाट रु 4,50,000 रकम ठगी गरेपछि उनी फरार रहेकी थिइन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनलाई 2083 भदौ 2 गते काठमाडौँको बुढानीकण्ठ 10 कप्पनबाट पक्राउ गरेको हो। पक्राउ परेको खपाङ्गीलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका सूचना विभाग पठाइएको कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले केही दिन अघि आफ्नो निर्वाचन क्षेत्र गोर्खा एकका मतदातालाई भोट फिर्ता लैजानुस् भन्ने अभिव्यक्तिलाई जोक गरेको बताउनु भएको छ। पार्टी सभापति रवि लामिछानेले बोलाएको बैठकमा सहभागी भएर निस्कने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको उत्तर दिँदै मतदातासँग जोक गरेको बताउनु भएको हो। आफ्नो भोटसँग जोक गर्न हुँदैन त, सञ्चारकर्मीसँगै झुक्किँदै गुरुङले भने। केही दिन अघि निर्वाचन क्षेत्रका जनताका समस्या बुझ्ने क्रममा उनले निर्वाचनको बेला वाचा गरेको स्वास्थ्य सामग्री उपलब्ध नभएको प्रति मतदाताहरूले गुनासो गरेका छन्। त्यस्तै दर्शकबिन, जिल्लाको रामेछाप नगरपालिका 4 तिलबारीका 61 वर्षीय एकल महिलामाथि जबरजस्ती करणी गर्ने 21 वर्षीय युवक पक्राउ परेका छन्। रामेछाप नगरपालिका 4 तिलबारी बस्ने 61 वर्षीय एकल महिलालाई उनकै घरबाट जबरजस्ती करणी गरी फरार रहेका सुनसरी घर बताउने अन्दाजी 21 वर्षीय प्रेम बिसुखे पक्राउ परेका हुन्। लिखु बृहत खानेपानी आयोजनामा मजदुरका रूपमा काम गर्दै आएका बिसुखेले मङ्गलबार सो घटना गराएका थिए। घटना लगत्तै फरार रहेका उनको खोजीका लागि सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय धोबी डाँडाबाट प्रहरी टोली खटिएको थियो। खोज तलासको क्रममा बुधबार तिलबारी स्थित मानिस नबस्ने एक खाली घरमा लुकी छिपी बसेको अवस्थामा बिसुखेलाई फेला पारी नियन्त्रणमा लिएको हो। पक्राउ परेका बिसुखेमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाल सरकार मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीहरूको पारिश्रमिक वृद्धि गर्ने सहित विभिन्न महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सो जानकारी दिएका हुन्। शिक्षा तथा खेलकुद मन्त्रालयको प्रस्ताव अनुसार प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5000का दरले वृद्धि गर्ने निर्णय भएको छ। माध्यमिक तह कक्षा 9-10 र आधारभूत तह कक्षा 6-8मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बरामद कायम गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अरब 73 करोड जापानिज येन अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सब सेन्टर शाखा नेपालमा स्थापना गर्ने स्वीकृति दिएको छ। संयुक्त राष्ट्र सङ्घको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गरिएको छ। गृह मन्त्रालयको प्रवक्तामा 2083 भदौ 4 र 5 गते भारतमा आयोजना हुने Joint Working Group on Border म्यानेजमेन्टको 14औं बैठकमा सहभागी हुन गृह मन्त्रालयका सहसचिव नेतृत्वको प्रतिनिधिहरूलाई स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका विभिन्न स्थानमा पार्क गरी राखिएका स्कुटरको डिक्की खोली नगद तथा जिन्सी सामान चोरी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 9 मधु मल्ल घर भई हाल काठमाडौँ गौशाला बस्ने 54 वर्षीय शोभित कार्की रहेका छन्। उपत्यका विभिन्न स्थानमा पार्किङ गरिएका स्कुटरमा नक्कली चाबी प्रयोग गरी डिक्कीभित्र रहेका नगद तथा सरसामान चोरी हुने गरेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट प्रहरी टोली परिचालन गरिएको थियो। सीसीटीभी फुटेजमा देखिएको हुलियाका आधारमा खोज तलास गर्ने क्रममा मङ्गलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 26 गोङ्गबुबाट कार्कीलाई पक्राउ गरिएको हो। प्रहरीले उनको साथबाट चोरीका लागि प्रयोग हुने विभिन्न कम्पनीका स्कुटरका 21वटा चाबी र नगद रु 4,50,000 बरामद गरेको छ। अनुसन्धानको क्रममा उनले गोङ्गबु, ज्वलाखेल, कुमारीपाटी, सामाखुसी र नखु कारागार पछाडिका पार्किङ स्थलबाट पटक पटक गरी कुल रु 11,93,921 नगदका साथै मोबाइल, चाँदी र कागजातहरू चोरी गरेको खुलेको छ। पक्राउ परेका कार्कीलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि 2083 भदौ 3 गते प्रहरी वृत्त महाराजगञ्ज काठमाडौँ पठाइएको सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेश सरकारमा नेकपा एमालेबाट मन्त्री बनेकाहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीले बुधबार मानिसहरूलाई शपथ खुवाएका हुन्। टेकराज पछाइले आर्थिक मामिला तथा योजना, चितबहादुर मल्लले सामाजिक विकास र कलबहादुर हमालले जलस्रोत तथा ऊर्जा विकास मन्त्रीको शपथ लिएका हुन्। त्यस्तै दर्शकबिन, भैरवाबाट सडक दुर्घटनाका घाइतेलाई बोकेर काठमाडौँ आउँदै गरेको माउन्टेन एयरको हेलिकप्टर धादिङमा फोर्स ल्यान्डिङ आकस्मिक अवतरण गरिएको छ। उडानका क्रममा मौसममा खराबी आएपछि सुरक्षालाई ध्यानमा राख्दै पाइलटले हेलिकप्टर सुरक्षित अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। माउन्टेन एयरको एयर एलएलडी कलसाइन्ड भएको उक्त हेलिकप्टर धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 स्थित वडा कार्यालय नजिकैकै चौरमा फोर्स ल्यान्ड गरिएको थियो। भैरवामा भएको सडक दुर्घटनाका घाइतेलाई थप उपचारको लागि काठमाडौँ ल्याउँदै गर्दा धादिङको आकाशमा मौसम प्रतिकूल बनेको थियो। मौसम खराब भएपछि केही समयका लागि गजुरीको खुल्ला चौरमा हेलिकप्टर अवतरण गराइएको प्रहरीले जनाएको छ। केही बेरको पर्खाइपछि मौसममा सुधार आए लगत्तै उक्त हेलिकप्टर घाइतेलाई लिएर काठमाडौँतर्फ उडिसकेको छ। प्रहरीका अनुसार हेलिकप्टर सुरक्षित रूपमा आफ्नै गन्तव्यतर्फ प्रस्थान गरिसकेको छ। बाँकी अपडेट अर्को भिडियोमा।